आइसकेका छन्, किनकि उसले रिसको आवेगमा आएर उसको जेठानी दिदी र चेरीलाई बाहिर निकालेछन्। यी कुराहरू भूपेन्द्रको दाजुले थाहा पाएपछि भूपेन्द्रको दाजुले पनि रिस नउठेको छैन, तर मेरो बुहारी एकदम सोझी छ, तर उसले बिना गल्ती उसलाई त्यसरी हात लाइन, भुन्टीले पनि यसरी हात लाउनु पर्ने हुन्थेन भन्दै भूपेन्द्रको दाजुले भुन्टीलाई गाली गर्छन्। तर भुन्टीले सबै असायत कुराहरू थाहा भनिसकेपछि भूपेन्द्रको दाजु भने अहिले चुप लागेछन्, किनकि अहिले उसको श्रीमतीको फोन नलागेको कारणले गर्दा भुवन एकदम आत्तिरहेको छन्। हो दर्शकवृन्द, भुन्टीले यी कुराहरू गर्नुमा उसको ठुलो गल्ती महसुस गरिरहेका छन्। उसको रिसको आवेगमा त्यसो गरे, तर भूपेन्द्रले सबै कुराहरू थाहा पाइरहँदा पनि ऊ केही बोल्न सकेको छैन, किनकि अहिले ऊ लाचार छन्, किनकि उसको हाल भने मुखहरू लाग्न सकेको छैन र बोले पनि कसैले बुझ्दैनन्। यी कुराले गर्दा भूपेन्द्र चुपचाप बसेर टुलु टुलु हेर्नुदेखि बाहेक केही छैन। र अब भने भुन्टीलाई धेरै ठुला ठुला सङ्कटहरू आइलागिसकेका छन्। अब भने बिचरा भुन्टी जति नै गरे पनि ऊ कहिले पनि आफ्नो मान्छेको लागि कहिले आफ्नो बन्न सकेको हुँदैनन्। यता भूमिकाको विवाह पनि दाइजोकै कारणले गर्दाखेरि नहुने भइरहेको छन् र यज्ञबाटै बेहुला लगेर जाने उसको आमाजु दिदी भनाउँदीले स्वीकारिसकेछ, किनकि उसको दिदीले भने धेरै दाइजो मागेको हुन्छन्, तर भूमिकाको घरमा त्यस्तो नाजुक अवस्था भएको कारणले गर्दाखेरि उनीहरूले सामान्य विवाह गर्न खोजेको हुन्छन्। हो दर्शकवृन्द, यता बेहुलाले भने भूमिकालाई एकदम माया गरेको कारणले उसले भूमिकाको साथ छोड्नु नसक्ने भनिरहेका छन्, तर भूमिकाको आमाजु भनाउँदै दिदी चाहिँ उसलाई त्यहीँ यज्ञमा छोडेर जाने र त्यही पुरानो कुराहरूले कोट्याएर भूमिकालाई दबाब दिएका छन्। दर्शकवृन्द, अब भने भूमिकाको पनि अहिले आएर उसलाई पछुतो भएछ कि यो मैले गरेको गल्तीको सजाय हो र मैले त्यति सोझी भाउजूलाई यति धेरै तनाव दिएको थिएँ गरिब भनेर, आज मलाई पर्दाखेरि थाहा भयो कि यस्तो हुँदो रहेछ। सायद भुन्टी गाउँ गएको भए यो विवाह रोकिन्थेन होला, किनकि भुन्टीले भनेका प्राय सबैले मान्ने गर्थे र उसको आमाजीले पनि पक्कै पनि भुन्टीको कुराहरू सम्झिन्थ्यो र बुझेर भूमिकालाई बुहारी बनाएर लान्थ्यो होला। हो दर्शकवृन्द, यता भूमिकाको विवाह त नहुनेको तनाव छँदैछ र उता श्रेया हराएको तनाव भुवनलाई भने अहिले ठुलो वज्रपात परिरहेको छन्। दर्शकवृन्द, चेरी र श्रेया भने चाहिँ ठुलो जाल खेलेर उसलाई त्यो घरबाट निकाल्नुको लागि भनेर उसले बुढाले दिएको पैसा तैँले चोरिस् भनेर श्रेयाले सबै देखेपछि त्यसकै बहाना पारेर भुवनले दिएको पैसा चोरेको बहाना पार्दै उसले भुन्टीलाई घरबाट लखट्न खोजेको थियो, तर अहिले ऊ आफैले खनेको खाल्टोमा आफै परेछन्, किनकि भुन्टीले पनि ती कुरा सत्यको लागि लड्ने भएको कारणले भुन्टी त्यो मैले चोरेकै होइन भन्दै उनीहरूलाई नै उल्टै त्यही घरबाट निकालेर।